मेरो बुवा जस्तो भन्ने पनि सुनियो, अभिभावक जस्तो। कुकुरहरूले चाहिँ अभिभावकले पनि आफ्नै सन्तानलाई सेक्स गर्छन्। गाई भैँसीहरू, गोरु आफ्नै घरमा जन्मिएको गोरु ठुलो भएर त्यही आमालाई गर्भस्थ गराएर बच्चा जन्माउँछ। जति लामो समयदेखि त्यो कर्म हुँदै आए पनि त्यो पटक चाहिँ उनको असहमतिमा भएको हुनाले त्यो बलात्कार हो। बलात् भनेको हठात हो, हठात भनेको सडन हो, बिना कन्सेन्ट। शब्द नै सम्भोग, सम्भोग भनेको समभोग, समभोग भनेको बराबरी, दुवैको प्लेजर प्राप्त हुने गरिकन त्यो पूर्व सभामुखको हैसियतमा सुविधाहरू प्राप्त चाहिँ राजीनामा दिएर बाहिरियो भने चाहिँ प्राप्त हुन्छ। यसकारण राजीनामा दिएर बाहिर निस्कनका लागि उहाँलाई समय उपलब्ध गराइयो। कृष्णबहादुर महरालाई कसैले त्यहाँ समाउँदै समाउँदै यत्रो समयदेखि उहाँको कोठामा राति राति पुर्याउँथ्यो कि, कुनै मायावी जालले तान्दै तान्दै उहाँलाई त्यहाँ पुर्याउँथ्यो कि, कुन षड्यन्त्रले कसरी राति राति अर्काको कोठामा पुर्याउँथ्यो। यो घटनामा सबैभन्दा मुख्य दोष भागिता ती व्यक्ति छन् जो अर्काको कोठामा श्रीमती नभएको बेलामा पुगेका छन्, श्रीमान नभएको बेलामा पुगेका छन्। सबै बलात्कारमा परेका चेलीबेटीहरूले आफ्नो आर्तनाद मिडियामा आएर सुनाए भने, प्रहरी कहाँ गएर जाहेरी दिन गयो भने पनि विश्वास गर्न नसकिने वातावरण महरा, रोशनी, नेपालको प्रशासन, सरकार सबै मिलेर तयार गरे। यो सुतेको बेलामा श्रीमानले सेक्सुअल इन्टरकोर्स कायम गर्न खोज्यो भने मलाई पेट दुखिरहेको छ, म सक्दिनँ, म गर्दिनँ भनेर भन्दा भन्दै गऱ्यो भने त्यो पनि बलात्कार हो। म सोझै यदि केही प्रश्न छ भने यो जति सन्दर्भ छ नि, यो सन्दर्भ सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले प्रश्न केही छ भने म सोझै प्रश्नको जवाफ दिन्छु।
अब यो घटनाले मोड कुन लिन्छ?
यो घटनाको मोड लिन अब बाँकी केही पनि छैन। अब हामीले सभामुखले दिएको राजीनामा स्वीकृत नभएकोले उहाँ फेरि सभामुखमै रहनुहुन्छ भन्ने समाचार आयो भने पनि नेपाली समाज केही गर्न नसक्ने, कुनै दलहरूले केही गर्न नसक्ने, मिडियाले पनि केही गर्न नसक्ने स्थितिमा हामी पुगेका छौँ। त्यस्तो भयो भने पनि फेरि अचम्मित नहुनु पर्ने स्थिति छ।
यो घटनाको मुख्य दोषी चाहिँ को हो?
यो घटनामा सबैभन्दा मुख्य कुरा चाहिँ मान्छेहरूले भनिरहेका छन् कि सभामुखज्यूको विरुद्धमा विभिन्न चाहिँ षड्यन्त्र गरेर यो भएको हो इत्यादि। तर सभामुख तत्कालीन कृष्णबहादुर महरालाई कसैले त्यहाँ समाउँदै समाउँदै यत्रो समयदेखि उहाँको कोठामा राति राति पुर्याउँथ्यो कि, कुनै मायावी जालले तान्दै तान्दै उहाँलाई त्यहाँ पुर्याउँथ्यो कि, कुन षड्यन्त्रले कसरी राति राति अर्काको कोठामा पुर्याउँथ्यो जो उहाँले स्वीकार गरिसक्नु भएको छ। मिडिया त पछि पुग्यो होला, मिडियाले पहिला पुर्याएर अनि मिडिया पुगेको हो र। यतिबाट बुझ्न सकिन्छ कि यो घटनामा सबैभन्दा मुख्य दोष भागिता ती व्यक्ति छन् जो अर्काको कोठामा श्रीमती नभएको बेलामा पुगेका छन्, श्रीमान नभएको बेलामा पुगेका छन्, श्रीमती मात्रै भएको बेलामा।
रोशनी शाही चाहिँ के छ?
अहिले
रोशनी शाही।
रोशनी शाहीको दोष केही पनि छैन, कति पनि दोष छैन। यो एउटा ज्वलन्त प्रमाण हो जहाँ एउटा क्रान्तिकारी भनिएको पार्टीको लिगेसीबाट आएको कर्मचारी समेत बनिसकेको एउटा महिला आफू बलात्कृत भएकोमा आफ्नो श्रीमान र पार्टीको अनुमति लिएर मात्रै जाहेरी दरखास्त मैले दिनुपर्छ भन्ठान्छ। यसले गर्दा अब सबै बलात्कारमा परेका चेलीबेटीहरूले आफ्नो आर्तनाद मिडियामा आएर सुनाए भने, प्रहरी कहाँ गएर जाहेरी दिन गयो भने पनि विश्वास गर्न नसकिने वातावरण महरा, रोशनी, नेपालको प्रशासन, सरकार सबै मिलेर तयार गरे। यो वातावरण साँच्चैको पीडित महिलाले अब न्याय नपाउने वातावरण यी अन्यायीहरूले स्थापित गरे। अन्यायीहरू मिलेर साँच्चै पीडित महिलाहरूको पनि आवाज माथि अब साँच्चै म बलात्कृत भएँ भन्दा पनि विश्वास गर्नलाई गाह्रो हुने स्थिति यिनीहरूले तयार गरे।
यिनीहरूको जात धर्म सबै कुरा यही हो, यिनीहरूले गर्ने नै यही हो। अन्यायहरू मिलेको कुरामा हामी अचम्मित हुनुपर्ने कुनै कारण छैन।
रोशनीजीले किन आवाज फेर्नुभयो, आफ्नो बोली किन फेर्नुभयो?
यसो छ, साइकोलोजिकल पाटो त अघि भनिसक्नुभयो, साइकोलोजिकल पाटो यो भइसक्यो।
हजुर।
यो भइसकेपछि मनोवैज्ञानिक दृष्टिले हामीले यति भनिसक्यौँ, डाक्टर पौडेलले भनिसक्नुभयो, गोपाल सरले, सरी गोपाल
अनि सर अर्को पनि प्रश्न म यसैमा राख्छु होइन, हजुरले एकैचोटि जवाफ दिनु होला। उहाँ त नपढेको एउटा गाउँको दुर्गम गाउँको व्यक्ति त होइन नि, उहाँले किन यत्रो वर्षदेखि वर्षौँदेखिको सम्बन्ध भन्ने कुरा आएको छ होइन, किन यत्रो वर्षसम्म सहनुभयो? अन्याय सहनु पनि त एउटा अपराध नै हो नि त।
यसो हुन्छ। एउटा अमेरिकाको केस छ कि हामीले यहाँ मेरो आदरणीय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ, हामीले पटक पटक अदालतमा प्रस्तुत गर्छौँ कि एउटा पेड यौन व्यवसायी महिलालाई पहिल्यै प्रिपेड रूपमा पेमेन्ट गरिसकेपछि अनि वैधानिक रूपमा चाहिँ जहाँ छ त्यो गतिविधिमा संलग्न हुनका लागि छुट, त्यो ठाउँमा गइसकेर कपडा पनि खोलिसकेर अनि ठिक्क सेक्सुअल इन्टरकोर्समा इन्भल्भ हुन लागेको बेलामा फोन आउँछ आफ्नो छोरीको, छोरी एक्सिडेन्टमा परेर हस्पिटल भर्ना भएकी हुन्छन्। लामो समयदेखि त्यो कलगलसँग नै उसको सम्बन्ध हुने गरेको हुन्छ, तर त्यति नै बेला चाहिँ आफ्नो छोरी एक्सिडेन्टमा परेको कारणले ती महिलाले मेरो छोरी एक्सिडेन्टमा परेको खबर आयो, म अब तयार छैन मानसिक रूपमा पनि, म सक्दिनँ, हुन्न, अहिले म गर्दिनँ भनेर भनिन्। त्यो गर्दिनँ भनेर भनेपछि मैले तिमीलाई पे गरिसकेको छु, तिमीले गर्नै पर्छ भन्यो। उसले नमानेपछि पनि उसले सेक्सुअल इन्टरकोर्समा इन्भल्भ भइसकेपछि बलात्कारको मुद्दा दायर भयो। अदालतले के भन्यो भने जति लामो समयदेखि त्यो कर्म हुँदै आए पनि त्यो पटक चाहिँ उनको असहमतिमा भएको हुनाले त्यो बलात्कार हो। बलात् भनेको हठात हो, हठात भनेको सडन हो, बिना कन्सेन्ट। शब्द नै सम्भोग, सम्भोग भनेको समभोग, समभोग भनेको बराबरी, दुवैको प्लेजर प्राप्त हुने गरिकन एउटा रोइरहेको छ, एउटा चिच्याइरहेको छ, तर उसको चाहिँ सन्तुष्टि छैन, ऊ ह्याप्पी छैन भन्दा भन्दै आफू मात्रै ह्याप्पी हुनका लागि जे काम गरिन्छ, यस्तो चाहिँ नेक्रोफेलिया उनीहरूले गर्छन्। नेक्रोफेलिया भनेको एउटी सुन्दर कुनै युवतीलाई देख्यो भने लास बनाएर खेलाउन पाएदेखि कस्तो आनन्द हुन्थ्यो होला भनेर सोच्छ। एउटा सुन्दर भवन देख्यो भने त्यसलाई जलाएर खरानी बनाएर हातमा खेलाउन पाए क्या मजा आउँथ्यो भन्ने ठान्छ। त्यस्तो विचार भएका मान्छेले यो काम गर्छन्। अब अघि उहाँले भन्नुभएको जतिसुकै लामो समयदेखि उहाँहरूको सम्बन्ध रहेको थियो भने पनि त्यो दिन जुन दिन उहाँले नो भन्नुभयो, दिनभरि सडक पेटीमा बसेर ढुङ्गा कुट्ने एउटा सडक मजदुर महिला, सन्तानलाई स्तनपान गराउने आफ्नो नै तपाईँको कुपोषित शरीरबाट आँखा हेर्दा पनि पहेँलो पहेँलो, शरीरमा पनि ब्लड नभएको त्यस्तो महिलाले बच्चालाई दुध चुसाइरहनु पर्ने, दिनभरि सडक पेटीमा ढुङ्गा कुटिरहनु पर्ने, अनि मेन्सुरेसन भइरहेको छ, महिनावारी मासिक धर्मले धेरै ब्लिडिङ भइरहेछ, पेट दुखिरहेको छ, अनि साँझमा घरमा आएर चाहिँ सुतेको बेलामा श्रीमानले सेक्सुअल इन्टरकोर्स कायम गर्न खोज्यो भने मलाई पेट दुखिरहेको छ, म सक्दिनँ, म गर्दिनँ भनेर भन्दा भन्दै गऱ्यो भने त्यो पनि बलात्कार हो। यो घटनामा अघि उहाँको प्रश्नमा यति लामो समयदेखि उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो भन्ने आएको छ भन्ने सन्दर्भमा जतिसुकै लामो समयदेखि भए पनि त्यति नै बेला चाहिँ उहाँको असहमति थियो भन्ने कुरो उहाँ आफैले प्रहरीलाई फोन गरेर, आफैले उमा अधिकारीज्यूलाई फोन गरेर, आफैले हिसिलायमीज्यूलाई फोन गरेर, आफैले उन्सरी घरती मगरज्यूलाई फोन गरेर त्यति बेला बताएको, प्रहरी आएको, प्रहरीले फोटो खिचेको। अब फोटो खिच्दाखेरि मुचुल्का तयार गरेर खिच्यो कि नखिचिकन तयार गर्यो। फोटो खिच्दा प्रहरीले घटनास्थलमा आउँदाखेरि सबैभन्दा पहिलो स्न्याप जुन गरिन्छ, पहिलो क्लिक जुन गरिन्छ, त्यो क्लिक गर्ने ठाउँमा यस्तै बुम जस्तै 1 लेखिन्छ, 1 लेखिन्छ र पहिलो क्लिक गरिन्छ। दोस्रो प्रमाण भएको ठाउँमा यस्तै बुम जस्तो राखेर 2 लेखेर दोस्रो क्लिक गरिन्छ। यस्ता क्लिक गरिएका यी क्लिकहरूलाई चाहिँ प्रमाणको रूपमा लिएर आएर मिसिलमा राखिन्छ। यो गर्यो कि गरेन होला। सामान्यतया प्रहरी कहाँ यसरी मौखिक रूपमै फोन गरेर उजुरी नै हो यो। यति गरिसकेपछि जाहेरी दरखास्त चाहिँदैन। जाहेरी दरखास्त नचाहिकन नै, नमागिकन नै, जसरी अहिले वीरगञ्जको एसिड एट्याकमा परेको मुस्कान खातुनको मुद्दा चलिरहेको छ, म आफै त्यसमा इन्भल्भ छु लयरको रूपमा। त्यहाँ जाहेरी दरखास्त नपरिकन प्रहरीले पक्राउ गरिसकेको। प्रहरीलाई यसरी फर्स्ट इन्फर्मेसन नोटिस भन्ने कुरो चाहिँ जहिले पनि लिखित रूपमा मात्रै हुनु पर्दैन। फोन गरेर आइसकेपछि तत्कालै प्रहरीले पक्राउ गर्नु पर्थ्यो, तर प्रहरीले पक्राउ गर्ने समय छोडेर उहाँलाई राजीनामा दिनका लागि समय दियो।
यो जो पीडित भनिएको पक्ष छ, किनकि त्यहाँ पार्टीले सञ्चालन गर्यो, उसले राजीनामा दिनका लागि जुन समय दियो त्यो समयले के गर्यो भने उहाँलाई यदि संसदबाट पद अनुकूलको आचरण नगरेकोले सभामुखको पदबाट बर्खास्त गर्ने निर्णय भएको भए उहाँले पूर्व सभामुखको हैसियतमा सुविधाहरू प्राप्त गर्नुहुन्न थियो। त्यो पूर्व सभामुखको हैसियतमा सुविधाहरू प्राप्त चाहिँ राजीनामा दिएर बाहिरियो भने चाहिँ प्राप्त हुन्छ। यसकारण राजीनामा दिएर बाहिर निस्कनका लागि उहाँलाई समय उपलब्ध गराइयो। त्यो समय उहाँले सदुपयोग गर्नुभयो आफ्नो तर्फबाट र राजीनामा दिएर बाहिर आउनुभयो। अब अघि उहाँले भनिरहेको विषयमा जतिसुकै लामो समय होस् न, जे जेसुकै होस् न, उहाँले त फोन गर्नुभयो, तर यति हुँदाहुँदै पनि उहाँ आफै जारी दरखास्त दिनुहुन्न, उहाँ आफै जानुहुन्न, उहाँ आफैले भन्नुहुन्न भने यो चाहिँ ती महिलाले पनि नेपालमा साँच्चै बलात्कृत हुने यसपछिका सबै महिलाहरूलाई अन्याय हुने गरिकन सत्तासँग मिलेर अनि त्यसपछि यो काम गर्नुभयो। यसैले कमजोर मान्छे, डरपोक मान्छे, सम्पत्तिमा बिक्ने मान्छे, कायर मान्छेहरूलाई हामी जस्तो नडराउने, पैसामा नबिक्ने, हिम्मत हुने मान्छेहरूले सहयोग गर्न खोज्यो भने साँच्चै सहयोग गर्न खोज्ने मान्छे पनि कमजोर हुँदो रहेछ। अहिले मिडिया कमजोर भएको छ, अहिले अधिकार कर्मीहरू कमजोर भएका छन्, अहिले महिला अधिकार साँच्चै बलात्कृत चेलीबेटीहरू कमजोर भएका छन्। यो कमजोर सत्ताले ती महिलालाई आफ्नो पकडमा राखेर गर्यो। त्यसकारण यस्ता कायरहरू, कमजोरहरू, तपाईँको चाहिँ अत्यन्त पैसामा बिक्ने मान्छेहरू, आफ्नो सतीत्वको भन्दा पार्टीको बढी माया हुने मान्छेहरूलाई मानवीय मूल्यभन्दा बढी त्यो पार्टी र पार्टीका नेताहरूको लाग्दो रहेछ माया। मेरो बुवा जस्तो भन्ने पनि सुनियो, अभिभावक जस्तो। कुकुरहरूले चाहिँ अभिभावकले पनि आफ्नै सन्तानलाई सेक्स गर्छन्। गाई भैँसीहरू, गोरु, आफ्नै घरमा जन्मिएको गोरु ठुलो भएर त्यही आमालाई गर्भस्थ गराएर बच्चा जन्माउँछ। योभन्दा उदाहरण केही पनि दिन सकिँदैन।
यस्तो प्रकारको घटनाले अब कस्तो नजिर बस्ला?
मैले अघि भने कि वास्तविक पीडित चेलीहरू, वास्तविक रूपमा अन्यायमा परेकाहरूको आवाज अब मिडियाले पनि पत्याउन नसक्ने स्थिति भएर छ। धन्न धन्न नेपालमा केही मिडियाहरू छन्, विदेशीहरूबाट सञ्चालित नभएका केही मिडियाहरू, जसले विदेशीको स्वतन्त्रता दिवसका दिन यत्रो यत्रो ठुलो ठुलो विज्ञापन छाप्दैनन्, जसले विदेशीको स्वाधीनता दिवसका दिन यत्रो यत्रो विज्ञापन छापेर उनीहरूबाट पैसा लिँदैनन्, त्यस्ता मात्र मिडियाले अब अलिअलि केही बचाउन सक्छन्, तपाईँहरूले थोरै केही बचाउन सक्नुहुन्छ। नभए यो अबको परिणाम भनेको चाहिँ साँच्चै वास्तविक पीडितहरूको चाहिँ आवाजलाई यसरी दमन गर्न थालियो नि। यो मान्छे जब कार्यकर्ता हुन्छ नि पार्टीको, त्यो कार्यकर्ता भएपछि बरु एउटा बाँदर, होमोस्यापियन्स, तपाईँको चाहिँ क्रोम्याग्नन, नियान्डरथल, रामापिथेकस हुँदै हुँदै यो विकसित मान्छेको रूपमा आइपुग्नलाई धेरै समय लागेन, तर कार्यकर्ता मान्छे हुन धेरै समय लाग्दो रहेछ। जसले बलात्कृत हुँदाखेरि पनि पहिलो फोन त हो नि त, पहिलो भिडियो त हामीले हेरेको हो नि त। अब उहाँले भन्नु त मेरो केही पनि लाग्दैन है फेरि, तर यसरी